सबै साझा प्रयासबाट भएको हो। त्यो अघि हाम्रो चाहिँ काशी समाजको अध्यक्षज्यूले भन्नुभयो, मैले सिग्नेचर गर्दै गर्दा अब मैले सिग्नेचर गरेँ, अब एम्बेसी आउँछ भनेर भन्नु, उहाँको पनि अपनत्व फिल भयो। उहाँले फोन गरेर भन्नु भएन होला, नेतालाई भन्नु भएन होला, कमसेकम उहाँको सिग्नेचर त परेको छ नि त। हामी सबैको त्यत्तिकै then छ। त्यस कारणले हामीले कसले कति क्रेडिट लिने भन्दा पनि हामीले यो गर्वको समय हो, हामीले चाहिँ यसलाई चाहिँ अपनत्व फिल हुने गरेर सामूहिक रूपमा स्वागत गरौँ। महासचिवले 3-4वटा कलम भाँचेका छन्।
एनआरएनमा आएपछि पनि यो एजेन्डामा दुईवटा ज्ञापन पत्र त म आफैले कोरेँ, जबकि यो एनआरएनको कार्यकालमा हामीले यो कार्य समितिले मात्रै 3वटा ज्ञापन पत्र बुझाए। म त्यता पनि जान चाहन्छु। सङ्घ सङ्गठनहरूको एकताको कारणले आज हामी सफल भयौँ।
भन्ने कुरोलाई के हामीले उनी गर्नु पर्दैन, सबै साथीहरूले बराबर गर्नुभएको छ। कोही प्रतिनिधि पात्रको रूपमा कहाँ पुगे, कोही साथीहरू नेपाल जानुभयो, कोही साथीहरू बेल्जियम जानुभयो, कोही साथीहरू तपाईँको स्विस जानुभयो, फ्रान्स जानुभयो, कोही साथीहरू यहीँ हामी बसेर गयौँ। सबै साथीहरू धेरै ठाउँमा पुग्यौँ। नेपाल गएर राष्ट्रपतिदेखि लिएर मन्त्रीहरूसँग सबैलाई भेट्दै गर्दा हामीसँग एउटा आधार थियो तपाईँहरूको प्रतिनिधि भएर गएको। त्यो सिग्नेचर पाइसवासकोमा बस्ने एक एक साथीहरूले गर्नुभयो, अलिकान्ते बेन्डरमा बस्ने साथीहरूले पनि त्यत्तिकै गर्नुभयो, ग्रान कानारिया बस्ने साथीहरूले गर्नुभयो, म्याड्रिडमा बस्ने साथीहरूले गर्नुभयो, हामी यहाँ बस्ने साथीहरूले, बार्सिलोना बस्ने साथीहरूले गर्नुभयो। उहाँले भनेको कुरा परराष्ट्र मन्त्रीले यसो यसो भन्नुभयो, सबै कुरा सकिया छ। अब थोरै कुराले यसरी लान पाएदेखि र सरकारको प्रधानमन्त्री अर्थमन्त्रीदेखि लिएर सबैको चाहिँ ब्याकअप भयो भने अहिले चाहिँ एमएसी हुन्छ। परराष्ट्र मन्त्रीले यतिसम्मको कुरा गर्नुभएको छ भने मैले वचनजीसँग सेयर पनि गरेको थिएँ, किनभने हाम्रा यी सबै कुराहरू तपाईँको भोलि बिहान काम सम्पन्न भएन भने पत्रपत्रिका मार्फत नै आउन्, हामीले एउटा दबाब दिने ठाउँ होस् भनेर। अब मैले फेरि भनिरहनु परेन, हुन कार्यान्वयन नभएछ हाम्रो देशको कुरा हो, कतिखेर के हुन्छ ठेगान त छैन। त्यही भएर पनि हामीलाई दुविधा रहनु, तपाईँ हामी बिचमा सरकारले निर्णय नै गरे पनि क्यान्सल हुने हो कि भन्ने जलत्रास रहिरहनु स्वाभाविकै हो। त्यही जलत्रास तपाईँ हामी बिच नहोस् भनेर है परराष्ट्र मन्त्रीज्यूको एउटा सानो म्यासेज चाहिँ जसरी पनि तपाईँले भनिदिनुपर्छ भने तपाईँ हामी सबैले सुन्यो गरेर यो कार्यान्वयन हुन्न कि के हुन्न कि भनिरहनु पर्छ जस्तो लाग्दैन मलाई, तैपनि खबरदारी गर्न चाहिँ छोड्नु हुँदैन।
खोल्नुपर्छ भन्ने निर्णय पारित भएको छ। त्यसमा सहयोग दिनुहुने सबैमा धन्यवाद दिन चाहन्छु, साथै नेपाल सरकारलाई।
7मा 5मा इमिग्रेसन खोलेपछि तब 2007मा नेपालीहरूको जमघट बढ्दै गयो, सङ्घ संस्थाहरू जन्मिने क्रम सुरु भए। सङ्घ संस्थाहरू जन्मिने क्रम सुरु हुँदैदेखि नै ती संस्थाहरूको एउटै आवाज थियो, स्पेनमा दूतावासको स्थापना। र त्यो बेलादेखिको निरन्तर प्रयास नै लाई आज सरकारले सम्बोधन गरेको छ र त्यो सम्बोधनको खुसियाली साटासाट गर्न हामी यहाँ जमघट भएका छौँ। र यसमा यसले गर्यो भन्दा पनि हामी सबैले गर्यौँ भन्नुपर्छ, किनभने एउटा मकै फल्दाखेरि त्यो हलो जोत्ने गोरुदेखि लिएर त्यो हली दाइकोदेखि लिएर गोडमेल गर्ने मान्छेकोदेखि लिएर मकै टिप्दासम्मको मान्छेहरूको एउटा सामूहिक प्रयासको फल नै मकैको उत्पादन हो। त्यही मकैको हामीले उत्पादन नै गर्न सफल भएका छौँ भनेर यसरी लियौँ र लास्टमा मकै टिप्नेहरूले मात्रै हामीले मकै टिप्यौँ, हामीले मकै चाहिँ जम्मा गऱ्यौँ, भकारी एउटा ठुलो बनायौँ भनेर नसोधिनु हुन विनम्र अनुरोध गर्दछु।
गर्न सक्यौँ भने म्याड्रिड भनेको त्यसले भने जस्तो हामी बार्सिलोना त केही पनि पाउँदै छैनौँ। म्याड्रिड भनेको बार्सिलोनाबाट त्यति टाढा पर्छ जति लिस्बोनबाट पर्छ। म्याड्रिडमा हुँदै गर्दा हामीले जुन सुविधा लिन सक्छौँ बार्सिलोनावासीले, लिस्बोनवासीले पनि त्यसरी लिन सक्छन्, पोर्चुगलवासीले। हामीलाई त्यहाँ के उनीहरूलाई के टाढा पर्दैन। नसकेको भनेको फ्रान्सले हो। फ्रान्सले हामी तिनवटा कन्ट्रीलाई सँगसँगै हेर्न नसकेका हो, हामीले दुःख पाएको हो, कुनै पनि कुराहरू समयमा कार्यान्वयन नगरेका हौँ। भनेपछि यदि म्याड्रिडमा भयो भने के हुन्छ, लिस्बोनको साथीहरूले उत्तिकै सुविधा पाउनुहुन्छ, आउन जान रोकटोक कहीँ केही पनि छैन, समस्या छैन। स्पेन पावरफुल कन्ट्री हो, देशले हेर्दा त लङ लास्टिङ हेर्नु पऱ्यो नि त, पछिसम्मलाई हेर्नु पऱ्यो नि। एक महिना 6 महिनाको 3जना पीडित भएको न्युज निक्लिएको थियो त्यहाँ, त्यही भएर राखिहाल्नु पर्छ नि, हेर्नु त होइन। दूरदर्शिताको हिसाबले स्पेन पावरफुल कन्ट्री हो, स्पेनबाट टुरिज्म बढी जान्छ, स्पेन व्यवसायमा जोडिएको छ नेपालसँग। त्यो नभएर अब मात्र जनसङ्ख्या, थोरै जनसङ्ख्याको आधारमा जहाँ साथीहरू हुनुहुन्छ, पीडित हुनुहुन्छ तत्कालको अवस्थामा हेर्दा स्थापना हुने बेलासम्म, एम्बेसी स्थापना हुनेसम्म त्यहाँ कतिजना पासपोर्ट लेख्न गइसक्नुहुन्छ, त्यो सङ्ख्या पनि त्यहाँ कायम रहँदैन र त्योभन्दा अरू सम्बन्ध पनि छैन भने त्यहाँ स्थापना गर्दा ठिकै म्याड्रिडमा हामीले परराष्ट्र मन्त्रीज्यूलाई निर्णय तपाईँको हातमा छ, सरकारको हातमा छ, तर हामीले तपाईँहरूलाई सुझाव गर्न सक्ने हो। स्पेनमा गर्दा जस्तै ब्राजिलमा जस्तो पछुताउनु पर्दैन, उदाहरण दिएका थियौँ हामीले, डेनमार्कमा जस्तो अब उठाउनु पर्छ कि उठाउनु पर्छ कि भनेर सोच्नु पर्दैन, किनभने स्पेन र पोर्चुगलको प्रतिनिधि
अहिलेका परराष्ट्र सचिव मन्त्रीको त कुरा छोडिदिउँ, भोलि सरकार ढल्लाहरू आउनु होला अलग कुरा हो। परराष्ट्र सचिव जसले नीति र नियम बनाउनुहुन्छ उहाँले यो निर्णय उल्टिन्न भनेर उहाँलाई जवाफ दिइसक्नु भएको छ। त्यो हामीले छपछप्ती पढेका छौँ र त्यो कार्यान्वयन नहुने कुरा कसरी आयो मैले त्यो कुरा बुझ्न चाहेको। र कसैलाई तपाईँलाई जानकारी छ कहीँ दूतावास नेपाल सरकारले निर्णय गरेको दूतावास फिर्ता भएको जानकारी छ भने त्यो ठाउँको जानकारी दिनुहोस्, कहाँबाट फिर्ता भएको छ, के के कारणले फिर्ता भएको, त्यसपछि नेपालतिर धाउन थाल्छु। र दूतावास हुनुपर्छ भनेर अन्तिम निर्णय गराएको मैले हो भन्छु अब, किनभने म गएपछि निर्णय भयो, अरूले के के गर्नुभयो थाहा छैन।
सधैँ तयार भइरहनेछ। तर म र म लगायत कतिपय मैले मेरो आफ्नो साथीहरूलाई म के भन्न चाहन्छु भने आज हामी सफल भएका छौँ र सम्पूर्ण नेपाली दाजुभाइ, स्पेनबासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले धन्यवाद दिनुपर्नेछ, धन्यवाद दिनुपर्छ। तर विरोध गर्ने होइन, कसैको विरोध गर्ने बानी हामीले छोडौँ।
म सम्पूर्ण सङ्घ संस्था र अभियन्ताहरूलाई हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु प्रगतिशील मन्त्री सङ्घको तर्फबाट। यसै क्रममा हामी सम्पूर्ण सङ्घ संस्थाहरूले सहकार्य गरेर दूतावास स्थापनाको घोषणासम्म ल्याउन पुगेका छौँ। मन्त्री परिषदले निर्णय गरेको छ। यसमा हामी सबैको योगदान छ, कसैको धेरै होला, कसैको अलि कम होला।
यस दूतावासको विषयमा चाहिँ धेरै साथीहरूले, विभिन्न संस्थाका प्रतिनिधिज्यूहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। नयाँभन्दा पनि मैले अरू साथीहरूले गरेको कुराहरू त्यतातिर जान चाहन्छु।
कतिपय यस्ता कुराहरू छन् स्पेनमा जुन हामी मिडियामा या कुनै फेसबुकमा लेख्न सक्दैनौँ। कतिपय यस्ता शोषणहरू भइरहेका छन् नेपालीहरूमाथि, त्यो कुराहरू हामीलाई भन्यौँ भने यहाँको प्रहरीले हामीलाई समात्छ। कतिपय यस्ता बालबालिकाहरू छन् जो सानो 4 वर्षको बच्चादेखि आएका छन्, 20-22 वर्षको भएका छन्, उनीहरू शोषणमा परेका छन्।
अहिले मलाई लाग्छ आभास जुन पाएका छौँ त्यही आभासलाई हामीले साँच्चीकै हामी हाम्रा मागहरू पुरा भएको अठोट पनि मिले पुगे जस्तो लागेको छ।
हामी एकदमै यो लगभग 10-12 वर्षको पिरियडमा चाहिँ आज खुसीको दिनलाई चाहिँ अलिकति मनाउँ साटौँ भनेर आज हामी जम्मा भएका हौँ।
तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु।
दूतावासको आवश्यकता छ भन्ने जुन सोचका साथ हामी अगाडि बढ्यौँ, त्यो भनेको सङ्घ संस्था स्थापना कालदेखि हर सङ्घ संस्थाले गर्दै आएको
गर्दा पहिलाको निर्णय एकचोटि निर्णय भए पनि कार्यान्वयनमा जाने पद्धति केही शङ्कास्पद भए पनि अहिले राजदूतसहित सरकारले निर्णय गरेको हुनाले हामी धेरै आशावादी छौँ कि यो मलाई लाग्छ 3-4 महिनामै यो कार्यान्वयनको पद्धतिमा गइसक्छ।
भोलि हाम्रो नेपालमा पनि स्पेनिस एम्बेसी खुल्ला हामीले आशा गरेको। चाहिने भनेको परिवार हो सबभन्दा ठुलो कुरा।